Good morning students. आज फेरि एउटा नयाँ क्वेसन्स, एडजस्टेड ट्रायल ब्यालेन्ससँग सम्बन्धित क्वेसन्स लिएर म उपस्थित भइसकेको छु। यदि तपाईँ भर्खरै आज मात्रै हाम्रो युट्युब च्यानल मार्फत यो भिडियो क्लासहरू हेर्दै हुनुहुन्छ भने यसै जर्नल प्रोपरसँग सम्बन्धित दुईटा क्लासका लिङ्क तल मैले दिइरहेको छु डिस्क्रिप्सन बक्समा, त्यहाँबाट तपाईँ योभन्दा अगाडिको भिडियो क्लासहरू हेर्न सक्नुहुन्छ र यो जर्नल प्रोपरको सम्बन्धमा अझ बेसिक कन्सेप्टहरू तपाईँले लिन सक्नुहुन्छ। आजको क्लासमा मैले एउटा ट्रायल ब्यालेन्स लिएको छु, एउटा क्वेसन्स लिएको छु र यही क्वेसन्सको आधारमा आज एउटा एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने छु र तपाईलाई यही इक्जाम्पलबाट प्रष्ट रूपमा एडजस्टेड ट्रायल ब्यालेन्स बुझाउने प्रयास गर्नेछु। अब क्वेसनतर्फ जाउँ हामी। The following trial balance is given of ABC Suppliers Limited as on 2075 12 31st. यो हाम्रो एउटा ट्रायल ब्यालेन्सको क्वेसन छ। पर्टिकुलर्स, डेबिट, क्रेडिट, यो ट्रायल ब्यालेन्सको क्वेसन्सहरू हो। अनि तल एडजस्टमेन्ट्सहरू दिएको छ। एडजस्टमेन्टमा चाहिँ closing stock 50,000, appreciation of land and building 10%, bad debt written off 5,000, goodwill written off 10,000 र रिक्वायर्डमा हामीलाई छ एडजस्टेड ट्रायल ब्यालेन्स। त यो क्वेसनबाट हामीले आज एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनेछौँ र यसबाट हामी प्रष्ट हुनेछौँ कि एडजस्टेड ट्रायल ब्यालेन्स हामी कसरी बनाउन सक्छौँ। अब हामीलाई एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनको लागि एउटा फर्मेटको आवश्यकता पर्दछ। मैले यो फर्मेट अलरेडी कोरिसकेको छु, तयार पारिसकेको छु। यहाँ हेर्नुहोस् त, पहिलो कोलनमा हामीले पार्टिकुलर्सहरू लेख्छौँ, विवरणहरू लेख्छौँ। दोस्रो कोलनमा अनएडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टमेन्ट्सहरू समायोजन नगरी तयार पारिएको ट्रायल ब्यालेन्सलाई हामी अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ। त्यसपछि एडजस्टमेन्ट्सहरू लेख्छौँ, डेबिट र क्रेडिट छ दुईटा कोलनमा। त्यसपछि हामी एडजस्टेड ट्रायल ब्यालेन्स तयार पार्छौँ। अब हामी यो क्वेसन्सको आधारमा एडजस्टेड ट्रायल ब्यालेन्स तयार पारौँ। पहिले त हामी एडजस्टमेन्ट्सहरूभन्दा बाहेकको अनएडजस्टेड ट्रायल ब्यालेन्स तयार पार्छौँ। त्यसले हामी लेखौँ त सेयर क्यापिटल कति छ त, क्यापिटल क्रेडिट आउँछ क्यापिटल, त क्रेडिटमा हामी लेख्छौँ 2 लाख रुपियाँ। र त्यसपछि आयो ल्यान्ड एन्ड बिल्डिङ, यो एसेट्स हो, एसेट साइडमा हामी लेख्छौँ 1,60,000 रुपियाँ। त्यसपछि आयो गुडविल, यो पनि एसेट्स हो, एसेट्सको साइडमा हामी लेख्छौँ गुडविल 1 लाख रुपियाँ। त्यसपछि हेरौँ के छ, डेप्टर्स एन्ड क्रेडिटर्स रहेको छ। हामी डेप्टर्स एन्ड क्रेडिटर्स लेखौँ। ल डेप्टर्स क्रेडिटर्स हेर्नुहोस् त, डेप्टर्स भनेको डेबिटमा आउँछ, क्रेडिटर्स भनेको क्रेडिटमा आउँछ। त्यसै गरी हामी डेबिट र क्रेडिटमा लेख्छौँ। त डेप्टर्स एसेट्स हो 40,000, एसेट साइड डेबिट साइडमा, क्रेडिटर्स लाइबिलिटिज हो 20,000 हामी क्रेडिट साइडमा पोस्टिङ गऱ्यौँ। त्यसपछि आयो स्टक, स्टक एट ओपनिङ भनेको ओपनिङ स्टक कति 40,000, यो डेबिट आउँछ, एसेट्स हो। त्यसपछि पर्चेज एन्ड सेल्स रहेको छ, हामी लेखौँ पर्चेज एन्ड सेल्स। ल पर्चेजलाई 1,40,000 हामी डेबिटमा लेख्छौँ, सेल्सलाई 1,80,000 हामी क्रेडिटमा लेख्छौँ। त्यसपछि आयो इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको 3,000 खर्च हो, डेबिटमा लेख्छौँ। त्यसपछि आयो वेजेस। ल वेजेस कति त 27,000 एक्सपेन्सेस हो, हामी डेबिट साइडमा लेखौँ। त्यसपछि आयो स्यालेरी 25,000 डेबिटमा लेखौँ, खर्च हो। त्यसपछि सन्ड्री एक्सपेन्सेस खर्च हो, विविध खर्च, यसलाई डेबिटमा लेखौँ। त्यसपछि 10% डिभेन्चर, यो भनेको लाइबिलिटिज हो, लोन हो, यसलाई हामी क्रेडिट साइडमा लेख्छौँ। ल यसरी हामी क्वेसन्सबाट, यो ट्रायल ब्यालेन्सबाट हामी पहिले चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स तयार पार्छौँ। ल अब अनएडजस्टेड ट्रायल ब्यालेन्स हाम्रो कति रहने भयो त? टोटल गर्दाखेरि हामीले टोटल पायौँ 5,50,000। र यसरी हामी अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटललाई पहिले कम्प्लिट गर्छौँ। अब त्यसपछि हामी एडजस्टमेन्ट्सहरू यहाँ लेखौँ त। एडजस्टमेन्ट्स पार्ट, यो पार्टमा हामी एडजस्टमेन्ट्सहरू लेख्छौँ तर पर्टिकुलर्स चाहिँ हामी यसैमा लेख्दै जान्छौँ। त्यसैले एडजस्टमेन्ट्सहरू यहाँ लेखौँ हामी। के के छ त एडजस्टमेन्ट्स हेरौँ त। नम्बर 1 मा छ, एमा छ क्लोजिङ स्टक, र क्लोजिङ स्टक। बीमा छ appreciation of land and building. त्यसपछि सीमा हेरौँ त के छ, bad debt written off, bad debt written off. त्यसपछि डीमा हेरौँ गुडविल रिटन अफ। र यसरी हामी एडजस्टमेन्ट्सलाई पर्टिकुलर्सकैमा लेख्यौँ। अब हामीले यो अनएडजस्टेड ट्रायल ब्यालेन्स कम्प्लिट गरिसकेका छौँ है। अब हामी एडजस्टमेन्टलाई एडजस्टमेन्टको पार्टमा हामी लेख्छौँ। हेर्नुहोस् त, क्लोजिङ स्टक आयो पहिले। क्लोजिङ स्टक कति रहेको छ त 50,000 रहेको छ। अब क्लोजिङ स्टकलाई म्याच हुने कुनै पनि यहाँ अकाउन्ट हेड्सहरू छैन, त्यसैले यसलाई हामी डेबिटमा पनि 50,000, क्रेडिटमा पनि 50,000, दुईटै साइडमा हामी 50,000 50,000 लेखिदियौँ। किनभने क्लोजिङ स्टक चाहिँ यहाँको जुन एकाउन्ट हेड्सहरू छ त्योसँग म्याच हुने छैन, त्यसैले हामी छुट्टै लेखिदियौँ। अब एप्रिसिएसन भनेको छ 10%, एप्रिसिएसन अफ ल्यान्ड 1,60,000को 10% भनेको 16,000 हुन्छ। त्यसरी एप्रिसिएसन अफ ल्यान्ड भनेको इन्कम गेन हो, बढ्यो, त्यसैले 16,000, 1,60,000को 10%ले आउने 16,000 हामी यहाँ क्रेडिटमा लेखिदियौँ गेन भएकोले। अब त्यसपछि हेरौँ त ब्याड डेप्ट रिटर्न अफ भनेको छ 5,000, त ब्याड डेप्ट त लस हो, लसलाई हामी डेबिट साइडमा लेख्यौँ। अब गुडविल पनि रिटर्न अफ भनिएको छ, गुडविल रिटर्न अफ भनिएको छ 10%, त यो पनि लस नै हो, यसलाई पनि हामी डेबिट साइडमा लेखिदिन्छौँ। अब यसरी हामी पहिले एडजस्टमेन्टलाई यहाँको पार्टमा लेख्छौँ र यो एडजस्टमेन्टलाई अब सम्बन्धित एक्सपेन्सेस इन्कमसँग हामी म्याचिङ गर्छौँ। अब हेरौँ त एप्रिसिएसन अफ ल्यान्ड 16,000 यहाँ छ नि। अब ल्यान्ड हामीसँग कति छ त 1,60,000। अब यहाँ क्रेडिटमा छ भने सम्बन्धितसँग हामी डेबिटमा लेख्छौँ, यसरी डेबिटमा लेख्छौँ। यो यहाँ योसँग हामी एडजस्टेड गर्दैछौँ। त्यसपछि अब यो हेरौँ त डेबिटमा छ नि ब्याड डेप्ट। अब ब्याड डेप्ट भनेको डेप्टरसँग सम्बन्धित छ, त्यसैले यसलाई अब हामी क्रेडिटमा लेख्छौँ। डेबिट छ भने यसलाई अब हामी क्रेडिटमा लेख्छौँ। ल यो क्रेडिटमा हामीले यहाँ लेख्यौँ।
अब त्यसपछि हेरौँ त गुडविल रिटर्न अफ छ नि डेबिटमा, त गुडविल यहाँ छँदैछ शीर्षक, त त्यो शीर्षकसँग डेबिट छ भने यहाँ हामी क्रेडिटमा यसरी लेख्यौँ। ल यसरी सम्बन्धित शीर्षकसँग हामी म्याचिङ गर्यौँ। के गर्यौँ भने हामी एडजस्टमेन्ट्सहरूलाई पहिले यहाँ नोट डाउन गर्यौँ। यो कसरी नोट डाउन गर्यौँ त एसेट्सहरूलाई, लसेजहरूलाई हामीले डेबिटमा लेख्यौँ, इन्कम र गेनहरूलाई हामी क्रेडिटमा लेख्यौँ। तर यदि यो रिलेटेड एडजस्टमेन्ट्सहरूको यहाँ रिलेटेड अकाउन्ट हेड्स छैन भने त्यसलाई हामी यो दुईटै साइड, डेबिट साइडमा पनि क्रेडिट साइडमा पनि हामीले लेखिदियौँ। अब त्यसपछि यो एडजस्टमेन्ट चाहिँ रिलेटेड अकाउन्ट हेडसँग, रिलेटेड शीर्षकसँग हामीले एडजस्टेड गऱ्यौँ। एडजस्टेड कसरी गऱ्यौँ? यदि क्रेडिटमा छ एडजस्टमेन्ट पार्टमा भने यहाँ डेबिटमा लेख्यौँ, यहाँ डेबिटमा छ भने यहाँ क्रेडिटमा लेख्यौँ। यसरी हामी एडजस्टेड गऱ्यौँ। अब एडजस्टमेन्ट्सहरूलाई पनि सबैले ट्याली गरिदियौँ, हामी जोडिदियौँ। कति हुने भयो त अब जम्मा जम्मी 83,000 हुने भयो। 83,000 डेबिटमा पनि, 83,000 क्रेडिटमा पनि। अब एडजस्टमेन्ट पार्टलाई पनि हामीले कम्प्लिट गरिसक्यौँ। अब हामीसँग एउटा पार्ट मात्रै रहेको छ, एडजस्टेड ट्रायल ब्यालेन्स। अब एडजस्टमेन्ट गरेको ट्रायल ब्यालेन्स हामी बनाउँछौँ। एडजस्टमेन्ट कसरी गर्छौँ भने अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई एडजस्टमेन्टहरूसँग म्याच गर्छौँ। जस्तै यहाँ अनएडजस्टेडको डेबिट, एडजस्टमेन्टको डेबिट, डेबिट डेबिट जोडेर डेबिटमा राख्छौँ। यहाँको क्रेडिट, एडजस्टमेन्टको क्रेडिट, क्रेडिट क्रेडिट जोडेर क्रेडिटमा राख्छौँ। अब बाइचान्स यहाँको डेबिट यहाँको क्रेडिट आयो भने सब्ट्र्याक्ट गर्छौँ, यहाँको क्रेडिट यहाँको डेबिट आयो भने सब्ट्र्याक्ट गर्छौँ। यसरी हामी एडजस्टेड गर्छौँ। अब सेयर क्यापिटल 2 लाख छ, यसको एडजस्टमेन्ट गर्नुपर्ने कुनै आइटम छैन, जति छ हामी त्यति नै यहाँ राखिदियौँ। अब बिल्डिङ हेर्नुहोस् त, डेबिट यहाँ पनि डेबिट, अब डेबिट डेबिट त जोड्नु पर्ने भयो त 1,60,000 र 16,000, 1,76,000 जोडेर यति आयो। डेबिट र डेबिट जोडियो, जोडेर डेबिटमा राखियो। यसरी बुझौँ हामी। अब हेरौँ त यो डेबिट अनि यहाँ क्रेडिट, डेबिट र क्रेडिट त माइनस हुने भयो, घट्ने भयो। त्यसले घटेर हामी 1 लाखमा 10,000 घटाएर 90,000। अनि डेबिटमा किन राख्यौँ भने डेबिटको अमाउन्ट धेरै भएकोले, बेसी भएकोले हामी डेबिटमा राख्यौँ। अब यहाँ हेरौँ, यो डेबिट यहाँको क्रेडिट, डेबिट र क्रेडिट माइनस हुने भयो। अब माइनस भयो भने कति हुने भयो? 40मा 5 गयो भने 35,000 हुने भयो। अब यो क्रेडिट छैन म्याचिङ, जहाँको त्यहीँ हामी राखिदियौँ यसलाई। अब यसको पनि कुनै छैन, स्टकमा कुनै छैन भने जतिको हामी त्यति नै राखिदिन्छौँ। ल अब त्यसपछि यो आयो पर्चेज एन्ड सेल्स, योसँग पनि एडजस्टमेन्ट हुने कुनै छैन आइटम्सहरू, त जहाँ जति छ त्यति त्यति हामी राखिदिन्छौँ। यसरी हामीले राखिदियौँ। अब इन्ट्रेस्टलाई हेरौँ। अब इन्ट्रेस्टलाई हामीले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि देखिरहेका छौँ। आउटस्ट्यान्डिङ हेर्नुहोस् त, 10% डिभेन्चर, 50,000को 10% डिभेन्चर, यो पनि हाम्रो एडजस्टमेन्ट भयो। इन्ट्रेस्ट अन डिभेन्चर कति हुने भयो त? 50,000को 10%ले 5,000 तिर्न बाँकी रहेको छ। 50,000को 10%ले हुने कति हो त? 5,000 इन्ट्रेस्ट हुने भयो। यो 5,000मा इन्ट्रेस्ट चाहिँ यहाँ 3,000 तिरिसकेको छ, त्यसैले 5,000 इन्ट्रेस्ट हुनुपर्ने हो, तर 3,000 तिरिसकेकोले यसमा हामी माइनस 3,000 गरिदिन्छौँ र बाँकी कति रह्यो? 2,000। यसलाई हामी आउटस्ट्यान्डिङ भनेर भन्छौँ। अब यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो, यो भनेको लाइबिलिटिज हो, यसलाई हामी यहाँ लेख्छौँ। ल यो कुरा यसरी हामीले बुझ्नुपर्छ। हामीले आउटस्ट्यान्डिङ कसरी बुझ्यौँ? त्यसलाई हाइडेन एडजस्टमेन्ट भनिन्छ। एडजस्टमेन्ट लेखेको चाहिँ छैन, तर हामीले बुझ्यौँ। कसरी बुझ्यौँ कि 10% डिभेन्चर भनेको छ 50,000, यसको मतलब 50,000को त 10% इन्ट्रेस्ट तिर्नु पर्यो, त 50,000को 10%ले त 5,000 हुने भयो। तर त्यो 5,000मा हामीले यहाँ इन्ट्रेस्ट तिरिसकेको छौँ 3,000, 5,000 इन्ट्रेस्ट तिर्नुपर्नेमा 3,000 तिरिसकेको छ, त्यसैले माइनस 3,000 गरिदिउँ र 2,000 चाहिँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हामीले यहाँ लेख्यौँ। अब यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट यहाँ क्रेडिटमा हो, इन्ट्रेस्टसँग हामी म्यानेज गर्छौँ, एडजस्टेड गर्छौँ, यसरी हामीले लेख्छौँ। अब यहाँ क्रेडिट आयो, यहाँ डेबिट, अब डेबिट र डेबिट चाहिँ फेरि जोडिने भयो र 5,000 हामीले यहाँ लेख्नुपर्ने भयो। यसरी हामी यसलाई समायोजन गर्छौँ। अब त्यसपछि वेजेज हेरौँ त, वेजेसमा समायोजन गर्नुपर्ने कुनै आइटम छैन, जतिको त्यति नै हामी राखिदिन्छौँ। स्यालेरिजको पनि 25,000 हामी यहाँ राखिदिन्छौँ। अब सन्ड्री एक्सपेन्सेसको पनि 15,000 एडजस्टमेन्ट गर्नुपर्ने छैन, यहाँ राखिदिन्छौँ। अनि डेप्टर्स डिभेन्चर्सको कति छ, 50,000 डिभेन्चर्स छ, त्यो डिभेन्चर्सको पनि हामी 50,000 लाइबिलिटिज हो, 50,000 यहाँ राखिदिन्छौँ, यसरी लेख्छौँ। अब एडजस्टमेन्ट पार्टमा हेरौँ त, एडजस्टमेन्ट पार्टमा जुन जहाँ जहाँ छ त्यहीँ त्यहीँ हामी राखिदिन्छौँ। यो दुई साइडमा छ, यो त दुईटै साइडमा हामी राखिदिउँ, 50,000 डेबिटमा पनि 50,000 क्रेडिटमा पनि। अब यो क्रेडिटमा छ त क्रेडिट साइडमा हामी यसलाई 16,000 राखिदिउँ। यो डेबिटमा छ, डेबिट साइडमा राखिदिउँ। अब 10,000 यो डेबिटमा छ, यसलाई पनि हामी डेबिटमा राखिदिउँ। यो 2,000 क्रेडिटमा छ, यसलाई पनि क्रेडिटमा राखिदिउँ। यसको मतलब एडजस्टमेन्ट जहाँ जहाँ छ त्यहीँ त्यहीँ, डेबिटमा छ भने डेबिटमा, क्रेडिटमा छ भने क्रेडिटमा हामी राखिदिन्छौँ। यसरी हामी एडजस्टमेन्ट ट्रायल ब्यालेन्सलाई पोस्टिङ गर्छौँ। अब पोस्टिङ गरिसकेपछि दुईटै साइडलाई हामी ट्याली गर्छौँ, जोड्छौँ, सबैलाई जोडौँ, डेबिटलाई पनि जोडौँ, क्रेडिटलाई पनि जोडौँ। जोडिसकेपछि हाम्रो कति आउने भयो त, 6,18,000 आउने भयो टोटलमा। यहाँ पनि 6,18,000 आउने भयो। यसरी दुई साइड बराबरी आउने भयो। यसरी हामी एडजस्टमेन्ट्सहरूलाई समायोजन गरेर एडजस्टेड ट्रायल ब्यालेन्स बनाउन सक्छौँ। ल, best of luck for your examination. हाम्रो यस्तै युट्युब च्यानलमा अपलोड भएका तपाईँलाई सपोर्ट गर्ने भिडियो क्लासहरू हेर्दै।